होप धरानका अध्यक्षज्यू पलेखे सरले जुन मलाई सम्मान गर्नुभएको छ, यो मेरो मात्र सम्मान होइन, जति पनि आउनुहुने यहाँ सरसफाइ अभियन्ता आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको सम्मान, उहाँहरूलाई पनि सम्मानै गरेको बराबरै म उहाँहरूलाई चाहिँ श्रेय दिन चाहन्छु। र ग्रेस एसई टिममा जति पनि आउनुहुने हाम्रा ह्यान्डसम र ब्युटी भाइहरू बहिनीहरू छ, उहाँहरूलाई अझै पनि उत्साह हामीले सम्पूर्ण धरानवासीले नै उहाँहरूलाई हामीले दिनुपर्छ। किन भन्दा उहाँहरू यसरी धरानको निम्ति यो भानुचोकलाई सरसफाइ गर्नु अनि भोलिको नो ड्रग्स कार्यक्रममा पनि उहाँहरू सहभागिता जनाउने भनेर अहिले भनिसक्नु भएको छ। र यसरी नै उहाँहरूको योगदान, उहाँहरूले जुन राम्रो कुरोमा सहभागी उहाँले जनाउने भन्नुभएको छ, उहाँलाई एकदम हार्दिक एकदमै धन्यवाद सम्पूर्ण धरानवासी र अभियन्ताको तर्फबाट र मेरो हर्क साम्पाङको तर्फबाट र म बाङदेन एमको तर्फबाट उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र सबैजना दाजुभाइ दिदीबहिनी र हाम्रो ग्रेस इभेन्टका टिम र हाम्रो होप धरानका अध्यक्षज्यू र हाम्रा सिराबाट आउनुभएका धीरेन्द्र शाह र अन्य सम्पूर्ण मान्यजनहरूलाई अब हाम्रो सरसफाइ अभियान सुरुवात गर्नको निम्ति म उहाँलाई चाहिँ भन्न चाहन्छु। हस् त, धन्यवाद। र एकैछिन यो झाडु पनि यहाँनिर हामीलाई सहयोग यहाँ हामीलाई अहिले 15वटा आएको छ। उहाँ हुनुहुन्छ हाम्रो शोभा राई, धरान 15बाट, उहाँले चाहिँ लिएर आउनुभएको छ हामीलाई सहयोगको लागि।
झाडु हस्तान्तरण गर्नु पर्यो नि। हस्तान्तरण गर्नु पर्यो नि। ल। यस।
हस् त, धन्यवाद। हाम्रो अभियानमा झाडु निकै कम्ती भएको कारणले गर्दाखेरि उहाँले चाहिँ 15वटा चाहिँ अभियानमा लानुपर्छ भनेर किनेर ल्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
ए नमस्ते नमस्ते। खै हाम्रो केटाकेटीहरूलाई झाडु पुगेन हौ।